गफगाफ स्टेशनको नयाँ अङ्कमा स्वागत छ। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक सामग्रीको लागि अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस् है। आज हामी एउटा एकदमै चाखलाग्दो अनि नेपाली लगानीकर्ताहरू माझ निकै लोकप्रिय विषयमा कुरा गर्दैछौँ, शेयर बजार। शेयर भनेको के हो, शेयर बजार किन यति महत्त्वपूर्ण छ अनि यसमा लगानी किन गर्ने त? आउनुहोस् यसलाई अलि गहिराईमा बुझ्ने प्रयास गरौँ। ल, सबैभन्दा पहिले यो शेयर भनेको के हो त्यहीँबाट सुरु गरौँ न। सामान्य भाषामा भन्दा त कुनै पनि कम्पनीको स्वामित्वको सानो हिस्सा नै शेयर हो, होइन त?
हो, एकदम। तपाईँले कुनै कम्पनीको शेयर किन्नु भनेको एक किसिमले त्यो कम्पनीको सानो मालिक बन्नु जस्तै हो।
हो, सानो टुक्राको सही। अनि शेयर बजार भनेको चाहिँ त्यही ठाउँ हो जहाँ यस्ता कम्पनीका शेयरहरूको खरिद बिक्री हुन्छ। यो एउटा प्लेटफर्म भयो। तर यो बजार देशको अर्थतन्त्रको लागि पनि असाध्यै महत्त्वपूर्ण छ नि।
ए, कसरी? मतलब लगानीकर्ताले किन्ने बेच्ने बाहेक अरू के भूमिका हुन्छ र? हुन्छ नि। यसले कम्पनीहरूलाई आफ्नो व्यापार बढाउन, पैसा मतलब पुँजी जुटाउन मद्दत गर्छ अनि सरकारको लागि पनि आय स्रोत जुटाउँछ। अनि फेरि स्वदेशी मात्र होइन, विदेशी लगानी पनि तान्छ नि यसले। यसले गर्दा समग्र अर्थतन्त्रलाई नै बढावा दिन मद्दत पुग्छ।
ए हो, खासमा पुँजी निर्माणमा यसको ठूलो हात रहेछ। अब नेपालकै कुरा गर्दा पछिल्लो समय त धेरैजना शेयर बजारतिर आकर्षित हुनुभएको छ, होइन? खास गरी आइपिओ भन्ने लहर नै चलेको थियो एक समय।
हो, एकदम। युवा पुस्ताको आकर्षण बढेको छ।
तर कतिपयलाई अझै पनि लाग्छ यो अलि जोखिमपूर्ण छ कि जग्गा वा सुन जस्तो सेफ लगानी होइन कि भन्ने पनि सुनिन्छ। तर यसका फाइदा पनि त छन् नि, जस्तो थोरै पैसाले पनि सुरु गर्न सकिने अनि चाहिएको बेला सजिलै बेच्न सकिने, जसलाई लिक्विडिटी भनिन्छ।
एकदम। यो नै शेयर बजारको एउटा मुख्य आकर्षण हो। तपाईँले भने जस्तै पहिलो कुरा सानो लगानी, 1000-1500 रुपियाँबाट पनि लगानी सुरु गर्न सकिन्छ। चाहे त्यो आइपिओ भरेर होस् वा दोस्रो बजार मतलब सेकेन्डरी मार्केटबाट थोरै कित्ता किनेर होस्।
जग्गा वा घर किन्न जस्तो एकैचोटि ठूलो पैसा चाहिँदैन।
पर्दैन। अनि अर्को तपाईँले भन्नुभएको तरलता, लिक्विडिटी, यो एकदम महत्त्वपूर्ण छ। तपाईँलाई पैसा चाहिएको बेला T+2 settlement साइकलभित्र, मतलब कारोबार भएको 2 दिनमा शेयर बेचेर पैसा हात पार्न सक्नुहुन्छ।
ए, जग्गा बेच्न जस्तो महिनौ कुर्नु परेन।
परेन नि, त्यो झन्झट भएन। अनि अर्को फाइदा स्वामित्वको कुरा। थोरै लगानीमा पनि तपाईँ देशका ठूला ठूला कम्पनीहरू जस्तै ब्याङ्क, हाइड्रोपावर, राम्रा होटेलहरू, इन्सुरेन्स कम्पनीहरूको हिस्सेदार बन्न सक्नुहुन्छ।
मालिक बन्ने अवसर, त्यो पनि राम्रो लाग्यो। अनि अर्को कुरा डिभिडेन्ड, यसको बारेमा पनि त सुनिन्छ नि, कम्पनीले नाफा कमाएपछि दिने।
हो, डिभिडेन्ड। यो भनेको कम्पनीले वर्षभरि कमाएको नाफाबाट आफ्नो शेयरधनीहरूलाई, मतलब शेयर किन्नेहरूलाई उनीहरूको लगानीको अनुपातमा दिने हिस्सा हो।
यसले त एउटा नियमित जस्तो आम्दानी पनि हुने भयो नि है।
हुन सक्छ। कतिपय कम्पनीले राम्रो डिभिडेन्ड दिन्छन्। यसले एउटा दोस्रो आय स्रोत जस्तो पनि काम गर्न सक्छ। तपाईँको मुख्य कामलाई असर नगरिकन सानोतिनो खर्च टार्न यसले मद्दत गर्छ।
अनि करको कुरा नि, शेयर कारोबारबाट हुने नाफामा कर कस्तो छ? अरू व्यवसाय जस्तै हो कि केही फरक छ?
यसमा अलिकति फाइदा छ। शेयर कारोबारबाट हुने नाफामा तुलनात्मक रूपमा कम कर लाग्छ। जस्तो तपाईँले एक वर्षभन्दा बढी समय शेयर राखेर बेच्नुभयो भने त्यसमा लाग्ने पुँजीगत लाभ कर, मतलब क्यापिटल गेन्स ट्याक्स, अहिलेको व्यवस्था अनुसार लगभग 5% मात्रै छ।
ए, त्यो त अरू आयमा लाग्ने करभन्दा निकै कम भयो।
हो नि। अनि अर्को एउटा थप फाइदा के छ भने तपाईँको नाममा भएको शेयर ब्याङ्कमा धितो, मतलब कोल्याट्रल राखेर ऋण लिन पनि सकिन्छ।
ए, धित्तोको रूपमा पनि काम लाग्यो।
लाग्यो नि, अलिकति मार्जिन राखेर ऋण पाइन्छ।
ओहो, यति धेरै फाइदाहरू सुन्दा त शेयर बजारमा लगानी नगर्ने को होला जस्तो लाग्छ। फाइदै फाइदा पो देखियो त।
हाहा, फाइदा त छन्, तर
तर केही त होला नि, जोखिमको कुरा पनि त आउँछ।
एकदम जोखिम बिनाको लगानी त हुँदैन। शेयर बजारमा पनि जोखिम छ, बजार घटबढ भइरहन्छ।
हो, त्यही त। अनि कस्तो लगानीलाई चाहिँ स्मार्ट मान्ने त? हल्ला वा लहरमा लागेर किन्ने हो कि? कतिले त यसलाई जुवा, ग्याम्बलिङ जस्तै पनि भन्छन् नि।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुस्, स्मार्ट लगानी र जुवा खेल्नुमा आकाश पातालको फरक छ।
स्मार्ट लगानी भनेको हल्लाको पछि दौडिने होइन अथवा कसैले भन्यो भन्दैमा किनिहाल्ने पनि होइन, बरु आफूले लगानी गर्न लागेको कम्पनीको बारेमा राम्रोसँग बुझ्नु हो। उसको वित्तीय अवस्था कस्तो छ, नाफा कमाइरहेको छ कि छैन, व्यवस्थापन कस्तो छ, भविष्यमा त्यो कम्पनी वा त्यो क्षेत्रको सम्भावना के छ, यस्तो कुरा मतलब फन्डामेन्टल एनालिसिस गरेर लगानी गर्नु चाहिँ स्मार्ट हो।
भनेपछि रिसर्च गर्नु पर्यो।
एकदम। अनि धैर्यता चाहियो। शेयर बजार रातारात धनी बनाउने ठाउँ होइन। यो कुनै चिट्ठा जस्तो होइन। वारेन बुफेट जस्ता संसारकै सफल लगानीकर्तालाई हेर्नुहोस् न, उहाँहरूले पनि सानै उमेरबाट लगानी सुरु गरेर राम्रो कम्पनी छानेर लामो समयसम्म धैर्यतापूर्वक लगानी गरेर नै सम्पत्ति बढाउनु भएको हो।
भनेपछि छिटो नाफा कमाउने लोभ गर्नु भएन, लामो समयको लागि सोच्नु पर्यो।
हो, यो जुवा होइन, बरु कुनै व्यवसायको प्रगतिमा उसको यात्रामा साझेदार बन्नु जस्तै हो। तपाईंले राम्रो व्यवसाय छानेर त्यसमा लगानी गर्नुभयो भने त्यो व्यवसाय बढ्दै जाँदा तपाईंको लगानी पनि बढ्छ।
ए, भनेपछि राम्रो रिसर्च, धैर्यता अनि जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट पनि त महत्त्वपूर्ण होला नि। सबै पैसा एउटै ठाउँमा हाल्नु त भएन होला।
बिल्कुल, रिस्क म्यानेजमेन्ट त झन महत्त्वपूर्ण छ। अघि हामीले फाइदाको कुरा गर्यौं, तर जोखिमलाई बिर्सिनु हुँदैन। आफ्नो सबै लगानी एउटै कम्पनीमा वा एउटै क्षेत्र मतलब सेक्टरमा मात्रै केन्द्रित गर्नु एकदमै जोखिमपूर्ण हुन्छ।
डाइभर्सिफिकेसनको कुरा आयो है।
हो, विविधीकरण, डाइभर्सिफिकेसन। आफ्नो लगानीलाई विभिन्न क्षेत्रमा फैलाउनुपर्छ। जस्तै केही ब्याङ्कमा, केही हाइड्रोमा, केही इन्स्योरेन्समा, केही उत्पादनमूलक क्षेत्रमा। यसो गर्दा एउटा क्षेत्रमा केही तलमाथि भइहाले पनि अर्कोले सम्हाल्न सक्छ।
जोखिम कम हुन्छ।
जोखिम कम हुन्छ। अनि अर्को कुरा, आफूले कति जोखिम लिन सक्छु, आफ्नो रिस्क टलरेन्स कति छ, त्यो हेरेर मात्र लगानी गर्नुपर्छ, अरूको देखासिकीमा होइन। मुख्य कुरा भनेको सिक्नु, बुझ्नु र संयमित भएर लामो अवधिको सोच राखेर लगानी गर्नु हो। यसो गर्न सकियो भने शेयर बजारले साँच्चै राम्रो प्रतिफल दिन सक्छ।
आजको यो कुराकानीले शेयर बजारलाई हेर्ने दृष्टिकोण धेरैको लागि पक्कै फराकिलो बनायो होला भन्ने आशा छ। यो केवल पैसा कमाउने दौड मात्र नभएर देशको अर्थतन्त्र र कम्पनीहरूको विकासमा सहभागी हुने एउटा अवसर पनि रहेछ भन्ने बुझियो। तर एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ, यति धेरै जानकारी र पहुँच हुँदाहुँदै पनि किन होला धेरै मानिसहरू अझै पनि आफ्नो मेहनतको कमाई, बचतको सानो हिस्सा पनि शेयर बजार जस्तो प्रोडक्टिभ क्षेत्रमा लगानी गर्न हिचकिचाउँछन्? के यस पछाडि केवल बजार घट्छ कि भन्ने डर मात्र हो वा अरू पनि केही मनोवैज्ञानिक वा सामाजिक कारणहरू छन् होला? यो प्रश्न सोच्न लायक छ। खैर, आजलाई यति नै गरौँ। अर्को पटक फेरि नयाँ विषयमा कुराकानी गर्न भेटौँला। Until then, have a wonderful time. आफ्नो सुरक्षित वित्तीय भविष्यको लागि सधैँ सजग र केन्द्रित रहनुहोस्। नमस्कार।